म आयुष्मा बस्नेत। जनतापार्टी.com अन्तर्गत आज कला साहित्य बिटमा भर्खरै चर्चामा आउँदै गर्नुभएको र पर्दा पछाडिको हिरो कृष्ण काफ्ले हुनुहुन्छ। स्वागत छ उहाँलाई कार्यक्रममा।
Thank you.
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
त्यही हो, गीत सङ्गीतको क्षेत्रमा अब आफ्नो कार्य व्यस्तता त्यसमै छ होइन। नयाँ अपकमिङ सङ्घहरूमा, कार्यक्रमहरूमा यताउता इन्टरभ्यू मिडियामा दिने क्रममा भागदौडमै छु। करिब 2065 सालदेखि म काठमाडौँमा कर्मथलो बनाएर बसिरहेको छु। आजसम्म मेरो आवाजमा 200 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। विभिन्न अवार्डबाट पनि अवार्डेड पनि भइसकेको छु। अब फिल्मको गीत गाएर पनि होला सायद म्याक्सिमम् मेरो फिल्मकै गीतहरू बढी चर्चामा छ यति बेला होइन।
गीत सङ्गीतमा लाग्नुको लागि चाहिँ आफ्नो कुनै सोख थियो अथवा आफू पहिल्यैदेखि लाग्छु भन्ने आफ्नो सपना थियो अथवा अरू कोहीसँग इम्प्रेस भएर चाहिँ गीत सङ्गीतमा आउनुभयो?
अब सानैदेखि नै मैले गीत सङ्गीतलाई गुनगुनाउने, मिठा मिठा गीतहरू पाउने बित्तिकै त्यसलाई कलेक्सन गर्ने, सुन्ने होइन, त्यसलाई फलो गर्ने गर्थेँ मैले। स्कुल लेभलदेखि नै मैले गाउने गर्थेँ। अनि अब राष्ट्रिय स्तरमै गएर गायक नै बन्छु भन्ने एउटा कन्सेप्ट त मेरो सानोमा थिएन। अनि त्यसरी गाउँदा गाउँदै अब रेडियोमा भाग लिने होइन, अनि महोत्सवहरूमा गीत गाउने, हरेक त्यस्तो सांस्कृतिक कार्यक्रमहरूमा मलाई साथीभाइले पनि एकदमै पुस गर्थे। स्कुलमा सरस्वती पूजा हुँदा पनि माइक साइक ल्याएर टक्क स्पिकरहरू जोडेर राख्ने, आज कृष्ण काफ्लेलाई गीत गाउनु पार्नुपर्छ भनेर मलाई थाहा नदिकन त्यसरी प्लानिङ गर्थे साथीभाइहरूले होइन। त्यही एउटा साथीभाइ शिक्षकहरूको एउटा हौसला प्रेरणाले गर्दा नै भविष्यमा तँ पनि एउटा राष्ट्रिय स्तरको गायक बन्न सक्छस्, तेरो पनि आवाज मिठो छ, तैँले काठमाडौँ गएर सिकिस् भने, प्रयास गरिस् भने नहुने के छ र, तँ जा गर भनेर एउटा त्यसरी मलाई ऊर्जा थपिदिनु भयो सबैजनाले होइन।
ठ्याक्कै कृष्ण काफ्ले भनेर चिनेको त कमै भयो नि त, यो हिसाबले सङ्घर्ष चाहिँ कतिको गर्नु पर्यो?
अब एकदमै गाह्रो क्षेत्र हो यो होइन। मान्छेले जति सजिलो सोचेर यसमा हात हाल्छ त्यस्तो सजिलो छँदै छैन। कृष्ण काफ्ले त इभन एकदमै जेरो लेभलदेखि आफूमा भएको एउटा पागलपन जुनुनलाई लिएर मात्रै यस क्षेत्रमा प्रवेश गरेको हो होइन। एउटा अन्यलको बाटोमा हिँडेको हो र हिँड्दा पनि उसले चाहिँ उस कृष्ण काफ्लेको मनमा के थियो भने गीत सङ्गीतप्रतिको एउटा लगाव, माया होइन, त्यसमा इन्जोय गर्ने एउटा तरिका बेग्लै थियो होइन। जस कारणले म यस इन्डस्ट्रीमा त्यो दुःखको बावजुद पनि म भुल्न सकेँ, रमाउन सकेँ यसै इन्डस्ट्रीमा होइन। मैले कन्टिन्यू सिक्दै पनि गएँ। शास्त्रीय सङ्गीतको शिक्षा पनि मैले गुरुहरूबाट लिएँ होइन। यसरी बुझ्दै जाने क्रममा एउटा रिलेसन पनि डेभलप हुँदै गयो। दुःख त त्यो बिचमा डेफिनेटली दुःख त हरेक क्षेत्रमा दुःख पाइन्छ होइन। यत्तिकै सजिलै सोच्ने बित्तिकै त्यो प्याट्ट फल पाउने भए त कति सजिलो हुन्थ्यो होइन। त्यो कहीँ पनि पाइँदैन कुनै पनि क्षेत्रमा।
दुःखकै कुरा गर्दाखेरि चाहिँ अब गीत सङ्गीतमा लागिसके पछाडि होइन कुनै त्यस्तो फेजहरू आयो जसमा चाहिँ अब होइन म यो क्षेत्रमा लाग्दिनँ भन्ने त्यस्तो कुनै पोइन्टहरू पनि देखा पऱ्यो?
पऱ्यो अभियसली। अब दुःखको कुरा म फेरि दुःखमा रमाउने मान्छे हो होइन। मैले दुःखलाई यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर त्यो स्याड भएर रोएर त्यसरी सम्झिनै चाहन्न, म हाँसी हाँसी सम्झिन्छु। किनभने कसैले पनि दुःखसँग हार खायो भने चाहिँ त्यो मान्छे अनसक्सेस हो होइन, सक्सेस हुनै सक्दैन। किनभने दुःखलाई पार गरे पछाडि नै बल्ल त्यो मजा आफूले गरेको कर्मको फल प्राप्त हुने हो जसलाई पनि होइन। दुःखलाई पन्छ्याउन होइन पछ्याउन सक्नुपर्छ मेरो भनाइअनुसार होइन। हामीले जबसम्म जति दुःख गर्छौँ हामीले चाहेको बाटोमा बाधा अवरोधहरू आउँछ एकदमै, त्यही बाधा अवरोधलाई छिचोल्दै जाँदा नै त्यो हामीले सोचेको कुराहरू त्यसको अगाडि बल्ल हुँदै जाने हो, त्यसको बेनिफिट आउँदै जाने हो होइन। त्यस कारणले कैयौँ जोर जुत्ता चप्पल फटालेको छु, गल्ली गल्ली हिँडेको छु होइन। अब सुरुमा आफूलाई गाह्रो हुँदाखेरि काठमाडौँमा एउटा डेरा लिएर बस्न पनि एउटा घर बनाए बराबरको च्यालेन्ज हुन्छ एउटा जेरो लेभलदेखि आएको मान्छेलाई होइन। जब कि एउटा रहर सङ्गीतमा रहर गर्ने मान्छेले यस इन्डस्ट्रीमा छिर्ने बित्तिकै आफूले चाहेको एउटा हार्मोनियम किन्न, गिटार किन्न पनि गाह्रो हुन्छ सिक्नको लागि।
गाह्रो छ।
एउटा राम्रो गुरुकोमा गएर महिनै पछि फी तिरेर सिक्न पनि गाह्रो हुन्छ। सायद टन्न पैसा कमाइन्छ अरे गीत सङ्गीतको क्षेत्रमा भनेर लागेको भए म पलायन भइसक्थेँ, भागिसक्थेँ। किनभने पैसा नकमाउने रहेछ भनेपछि दुःख लाग्छ नि। म इन्जोय गर्न रमाउनुको लागि लागिरहेको थिएँ होइन। एउटा लगाव थियो छुट्टै, गीत सङ्गीतलाई माया गर्ने बानी थियो।
त्यो हिसाबले अहिलेसम्म लागेको अवस्थामा सन्तुष्टै हुनुहुन्छ?
एकदमै डेफिनेटली हुनुपर्छ।
ह्यान्डसम पनि हुनुहुन्छ,
Thank you so much, thank you so much.
सबै कुरामा पर्फेक्ट पनि हुनुहुन्छ। अनि तितो सबै कुरामा मतलब अब एउटा एज अ लुक्स हेर्दाखेरि भनौँ न एउटा हिरोमा हुने क्वालिटी भनौँ न झट्ट हेर्दा हामीले देख्दा कुराहरूमा होइन।
सबै कुरामा नहुन सक्छु।
अनि अब पहिला तितो सत्यमा पनि एक्टिङहरूमा भनौँ न लाग्नुभयो भनौँ न एउटा टाइममा।
नवलपरासीदेखि जब मैले एसएलसी दिनुभन्दा पहिल्यैदेखि काठमाडौँ अप एन्ड डाउन गर्थेँ म होइन। एउटा पहिल्यैदेखि नै काठमाडौँ कसरी छिर्ने होला, सबैजनाले भने नि त यहाँ गरेर हुँदैन, काठमाडौँ गएर गर्नुपर्छ भन्ने कुराहरू गरेँ। त्यस पछाडि आफूलाई पनि फिल भयो, अब रेकर्डिङ गर्ने सबै कुराहरू त काठमाडौँ नै छ, अनि आफूलाई पनि के मनमा लाग्ने भने कहिले होला त्यो ठाउँमा पुगेर आफ्नो आवाजमा गीत रेकर्ड भएर निकाल्ने, त्यो एउटा सपना हुन्छ सबैको होइन। त्यति धेरैजनाले एउटा सपोर्ट हौसला दिए पछाडि मनमा त्यो अझ ऊर्जा बढेर आयो होइन, उत्सुकता बढ्यो अझै कहिले जाने होला त्यहाँ, कहिले बस्ने होला, त्यहाँ गएपछि के के नै हुन्छ जस्तो भयो नि त मनमा। दिपक दाई दिपा दिदीसँग पनि एउटा मेरो रिलेसन थियो होइन, चिनजान थियो निर्मल शर्मा सरसँग। उहाँहरूको सपोर्टले नै म तितो सत्यमा आउँदाखेरि टुप्लुक्क देखिन्थेँ होइन, घर गएर साथीहरूलाई देखाउँथेँ, अनि सबैलाई इकट्ठा गरेर अब शुक्रबार बिहिबार तितो सत्य आउने होइन, आज म खेलेर आएको छु हेर्नुपर्छ भनेर प्रचार गर्दै हिँड्थेँ। अझ कतिजनाले हेरेर पनि भन्थे होइन। मेरो रोल चाहिँ सुरुमा चाहिँ सबैजना बस्थ्यो कुरेर, अनि खै खै भनेर टुप्लुक्क आउँथ्यो, उता गफ गरेको बेला टाउको झर्लक्क आउँथ्यो, ऊ ऊ भन्ने बेला खै भन्ने बेला हराइसक्थ्यो होइन। पछि पछि गर्दै जाँदाखेरि धेरै राम्रो रोलहरू पनि मैले लिड रोलहरू एज अब दिपक दाईहरूलाई दिपा दिदीलाई थाहा थियो उसले गीत गाउँछ भनेर होइन। मेरो मुख्य एम चाहिँ गीत सङ्गीततिरै थियो होइन। एउटा देउसी भैलीको कार्यक्रममा तिहारमा यताउता गीत गाउनु पर्दाखेरि मलाई लिड रोल पनि दिनुभएको छ, पछि डायलगहरू पनि राम्रो राम्रो गर्दै गएँ। त्यस पछाडि मैले दुई तिनवटा फिल्महरूमा पनि देखिएँ होइन। एउटा रहर, खासमा हिरो बन्छु कलाकार बन्छु भनेर आएको पनि होइन म, एउटा सुरुमा एउटा यही सङ्गीत क्षेत्रप्रति एकदमै त्यो पागलपन भए पछाडि त्यो जे पाइन्छ त्यो पनि गर्छु, देखिने गर्ने भन्ने एउटा त्यो मनमा लाग्दो रहेछ, त्यो एउटा समय हुँदो रहेछ होइन। त्यस पछाडि धेरैजनाले मलाई यसै गरी अब क्यामेरा फेस छ, राम्रो छ, ह्यान्डसम हुन्छ भनेर तपाईँले जस्तै धेरैजनाले भनिदिनु भएको छ, एकदमै फुरुङ्ग पारिदिनुहुन्छ होइन।
होइन, हुनुहुन्छ भने
अनि त्यही कुरा सुनेर नि म 5-7 वटा आफ्नै म्युजिक भिडियोहरूमा पनि म खेल्न थालेपछि होइन, त्यसबाट पनि धेरैजनाले मलाई अझ राम्रो हौसला दिनुभएको छ, अझै राम्रो प्रतिक्रिया दिनुभएको छ। अब चाहिँ हुँदा हुँदा पहिला भिडियो कहिले खेल्नुहुन्छ भन्नुहुन्थ्यो, अब फिल्म कहिले आउँछ तपाईँको भन्न थाल्नुभयो होइन। अब त्यो प्लानिङ त त्यस्तो खासै हिरो बन्छु भनेर आएको त होइन म होइन। Let's see, अब सिक्दैछु गर्दैछु, आगामी दिनमा
त्यस्तो अपर्च्युनिटी पायो भने नाइ भन्नेमा हुनुहुन्न।
मबाट त्यो न्याय हुन्छ भनेर मैले त्यसलाई न्याय दिन सक्छु र राम्रो पनि छ, स्विट हुन्छ भने त्यसलाई मैले के गर्नुपर्छ मेहनत गरेर होइन, त्यो लायकको हुन्छु भने मात्रै खेल्छु। अब यत्तिकै हावाको भरमा जे पनि गर्छु भन्न त मिलेन होइन। सिक्दैछु, let's see, गर्न पनि सकिन्छ होइन।
गीत सङ्गीतकै कुरा गर्दाखेरि चाहिँ अब फिल्मको गीतहरूबाट चर्चामा आउनु भएको छ होइन। अब दुई तिनवटा फिल्मको गीतहरूले गर्दाखेरि चाहिँ एक किसिमको पर्दा पछाडिको हिरो भनेर तपाईँलाई चिन्ने माहौल बनेको छ होइन। त्यो हिसाबले अब आफूले कुनै एल्बमहरू निकाल्छु भन्ने प्लानिङमा हुनुहुन्छ होइन? म गीत फिल्मकै गीतहरूमा चाहिँ आफूलाई कम्फर्ट राख्न सक्छु अथवा फिल्मकै गीतहरूले पनि मलाई चलिहाल्छ नि, भइरहेछ नि भन्ने अवस्थामा हुनुहुन्छ?
होइन, अब किन पनि त्यो कुरालाई मैले सोचिनँ भने एल्बम निकाल्छु भनेर निकै पहिलादेखि मैले सोचिरहेको हो होइन। एक त गीत सङ्गीतको मार्केट एकदमै दयनीय अवस्थामा छ होइन, लगानी गर्न पनि एकदम सोचेर लगानी गर्नुपर्छ होइन। करोडौँ मैले चाहेँ भने करोडौँ बगाउने ठाउँ छ, एक सुक्क आउने ठाउँ छैन कहीँबाट होइन। अनि त्यस अर्थमा मैले किन लगानी गर्ने भन्ने पनि छ एउटा होइन। त्यसो त मैले आफूलाई कन्टिन्यू राख्नको लागि मेरो सिङ्गल एल्बमको नाम दिएर सोलो गीतहरू मैले भिडियो बनाएर होइन रिलिज गरिरहेको छु, कन्टिन्यू भइरहेको छ, हरेक प्याटर्नको सङहरू ल्याइरहेको छु। किनभने एउटै एल्बममा गीत सङ्गीत बनाउँदाखेरि अब 8-10 वटा गीतहरू राख्नु पऱ्यो होइन। त्यो 8-10 वटा गीतको बजेटै धेरै हुन जान्छ, एउटा कभर डिजाइन यताउता प्रेस मिट गर्दाखेरि त्यो अब धेरै नै खर्च आउन जान्छ होइन। त्योभन्दा राम्रो कुरो एउटा सिलेक्टेड सङलाई चुज गरेर एउटै सङलाई मेहनत गरेर एउटैलाई राम्रो भिडियो बनाएर मिडियामा प्रेजेन्ट गऱ्यो भने त एउटा एज अ कृष्ण काफ्लेको एउटा न्यू सङ आएछ है भन्ने जस्तो पनि देखिन्छ। अब एल्बमबाट सबै गीत भिडियो पनि गर्न सकिँदैन होइन, अनि मिडियामा बजाउनु पनि सकिँदैन, त्यो गाह्रो
यस्तो कस्तो भने फिल्मको गीतहरूमा त अब गीत सुनिन्छ होइन, आवाज सुनिन्छ, आवाज थाहा हुन्छ।
हो।
अब हामीले पनि गीत सुनेर गीतमै त्यस्तो चासो हुने मान्छेले यो गीत कसले गाएछ, यो गीत गाउने को रहेछ भनेर खोज्ने कुरा हुन्छ होइन। अनि अब नत्र भनेदेखि गीत सुनिन्छ, गीत राम्रो लाग्यो भनिन्छ, पछाडि नाम कसले कसले गायो, कसले कसको स्वर छ यसमा भनेर हामीले याद गर्दैनौँ नि त होइन। त्यो हिसाबले चाहिँ अब एल्बमै निकालियो भनेदेखि त यो यसको एल्बम हो नि भनेर चिनिन्छ नि त, त्यो हिसाबले।
चिनिन्छ, तर एल्बम चर्चामा आउनु पऱ्यो नि त, निकालेर मात्रै त हुँदैन नि, चर्चामा आउनको लागि गाह्रो छ नि होइन।
त्यो पनि हो फेरि। भएन भएन।
इभन मिडियामा पनि यस्तो गाह्रो छ कि एउटा गीत रेकर्ड गरेर मात्रै हुँदैन, दुःख सुख एउटा त्यही त अघि नै कुरा गर्दै थियौँ हामी, एउटा नयाँ मान्छेले जेन तेन आयो भने कतिवटा ऋण खोजेर बुवा आमासँग पैसा मागेर केही गरेर या त विदेशबाट कमाएको पैसाले गीत रेकर्ड गर्ला होइन। एउटा अडियो राम्रो मेकिङ गर्छु भन्दा पनि 40-50 हजारको बजेट भेट्छ राउन्डमा आजकल होइन।
त्यो अडियो गरेर आफ्नो मोबाइलमा मात्रै हुन्छ, आफूले सुन्नु मात्रै हुन्छ होइन। त्यसलाई अब भिडियो बनाउन मन लाग्छ, युट्युबमा ल्याउन मन लाग्छ, टेलिभिजनमा बजोस् भन्ने चाहना हुन्छ, नबजेसम्म कलाकार भइँदैन नि त, चर्चामा आइँदैन होइन।
आइँदैन।
त्यो भिडियो गर्नलाई 2-3 लाख रुपियाँ 4 लाख रुपियाँको बजेट आफ्नो गोजीबाट हाल्नुपर्ने हुन्छ, कसैले गरिदिनु वाला छैन। एउटा राम्रो भिडियो मेकिङ गर्छु भन्ने एउटा सोचेर आएको, राम्रो सिर्जना मेरो आवाजमा आओस् भन्ने कलाकार हो भने चाहिँ होइन, त्यो खर्च कहाँबाट ल्याउने? त्यति ल दुःख सुख कसैले त त्यति पनि गर्छन्, अलि बढी कमाएको होला, कतै खेतसेत बेचेर आउलान्, भैँसी बेचेर आउलान्, के हो जेसुकै गर्छन् होइन। एउटा रहरले पनि धेरै यस इन्डस्ट्रीमा लाग्ने मान्छेहरू हुनुहुन्छ यहाँ होइन।
तपाईँले गीत सङ्गीतमा चाहिँ गीत सङ्गीत स्टार्टिङ गर्नु बेलाको अवस्था र होइन अहिलेको अवस्थालाई चाहिँ कम्पेयर गर्नु पऱ्यो भने गीत सङ्गीतको क्षेत्रलाई कसरी चाहिँ तुलना गर्नुहुन्छ?
अब यस्तो छ, त्यति बेला म लाग्दाखेरि चाहिँ धेरै अपर्च्युनिटीहरू थिए त्यति बेला एउटा इन्भेस्ट गर्ने मान्छेलाई सेभ हुनको लागि। त्यति बेला अडियो चक्काहरू, सिडीहरू, भिसिडीहरू बिक्थ्यो त्यति बेला होइन। त्यस बापत सिआरबिटी पिआरबिटी पनि डेभलप हुँदै गयो होइन। त्यति बेला कम्पनीले, आर्टिस्टले, प्रड्युसरले धेरै रोयल्टी पनि बुझे, धेरै पैसा कमाएको पनि हो त्यो अवस्थामा होइन। त्यो अवस्था अहिले डिजिटल प्रविधि भित्रिएर त्यो अडियो सोडियो चक्काहरूको, भिसिडीको त्यो चक्का बिक्ने सिस्टम जमाना गयो। अहिले कसैले निकाले हात जोडेर फ्रीमा लैदियो भने पनि लाँदैन कसैले, किनभने केही समय पछाडि जस्तासुकै मै हुँ भन्नेका राम्रा गीत पनि फ्रीमा युट्युबमा सुन्न पाइन्छ, हेर्न पाइन्छ होइन।
पाइन्छ, हेर्न पाइन्छ।
त्यो पैसा किन हाल्ने मान्छेले होइन। यस्तो जमाना आएको छ। अनि त्यस अर्थमा त्यति बेला आर्टिस्टहरू अलि सीमित पनि थिए। यति बेला झन् बाढी पहिरो आए चाहिँ धेरैजनाको
अहिले त अनि गीतहरू स्टार्टिङ गर्नको लागि अवसरहरू पनि त छ नि, देखिँदैन? जस्तो अब नेपाल आइडलहरू आइरहेछ, त्यहीँबाट पनि त्यस्तो स्टार्टिङ गर्ने जुन हुन्छ नि, म गीत सङ्गीतमै लाग्छु भन्नेहरूको लागि त अवसर त्यो बेलाको भन्दा अहिले अलिक डेभलप भएको छैन र?
डेभलप हरेक कुराले भएको पनि छ, त्यसको भन्दा चौगुना विकृति पनि भएको छ होइन।
त्यो पनि हो।
किनभने हाम्रो नेपाल आइडल मात्रै होइन, त्योभन्दा पहिला पनि त धेरै आइडलहरू भएको छ होइन।
भएको छ,
कतिपय विजेताहरू गुमनाम छन्, कता हराएको छन् थाहै छैन। आइडल भएर के अर्थ लाग्यो?
त्यो पनि हो।
आइडलले हेरेको छ उनीहरूलाई छैन, बिचरा उनीहरू कहाँ दुःख गरिरहेछन् होइन।
छैन,
इन्डस्ट्रीमा छन् कि पलायन भइसक्यो, कति पलायनै भइसके होइन। एउटा राम्रो गीत पनि कन्टिन्यू भएको छैन, त्यो भन्ने मात्रै हो सबै। आइडल भए पनि त गाह्रो छ नि बिचरा। अब उनीहरूले अरूको गीत गाएर ल जति स्टेज सेयर गर्नु थियो गरे होइन। अब फेरि अर्कोचोटि वर्ल्ड टुर गर्नको लागि त आफ्नो गीत दिनुपर्छ होइन।
पर्छ।
आफ्नो गीतबाट नचाउन सक्नुपर्छ, आफ्नो गीत हिट ल्याउनलाई त गाह्रो छ, धेरै गाह्रो छ, फेरि जिरोबाट सुरु गर्नुपर्छ।
गाह्रो छ।
आइडल भनेको छुट्टै हो, एउटा चर्चामा आयो, फेम कमायो, ठिक छ, एउटा पहिचान भयो, त्यसले पनि धेरै सपोर्ट गर्छ आर्टिस्टलाई, बचाउँछ होइन। त्यो पनि एकदमै आर्टिस्टको लागि ठुलै नै एचिभमेन्ट हो भन्छु म होइन। किनभने चर्चामा कतिपय कृष्ण काफ्ले पनि हिट गीत गाएको छ, चर्चामा आएको छैन होइन। सो त्यो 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 लेभलमा एउटा चर्चा कमाउनु पनि एकदमै आर्टिस्टको लागि चाहिँ ठुलो प्लस पोइन्ट हो।
साङ्गीतिक क्षेत्रकै कुरा गरिरहँदाखेरि चाहिँ अब हामीले होइन तपाईँहरू जस्तो युवा पुस्ता अनि त्यस पछाडि आउने जेनेरेसनहरूले चाहिँ यो सङ्गीत क्षेत्रमा लागेर आफ्नो जीवनलाई चलाउन सक्ने अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
चान्स पाउँदाखेरि उसले त्यसलाई न्याय दिन सक्छ पनि कि या त मुख मात्रै बजाउँछ होइन। आफूमा पनि डिपेन्ड गर्छ होइन। म कुन लेभलसम्म पुग्छु, मैले के साधना गरिरहेको छु भन्ने कुरा मेरो कर्मको फल मैले पाउने हो। कसैले आएर मलाई आफ्नो कर्म मेरो कर्म तैँले खा भनेर मलाई बाँडिदिने होइन होइन। त्यही भएर म त्यसको लायक छु कि छैन, या त म त्यसको लायक कसरी बन्ने, त्यो साधना आफूले के कुन बाटो रोजेको छ त्यसमा निर्भर हुन्छ जस्तो लाग्छ मलाई होइन। मैले अब त्यो कुनै दिन म टप बनेर देखाउँछु भनेर त्यो भन्नु बेकार छ। मैले कर्म गरिनँ भने, साधना गरिनँ भने, निरन्तर यस क्षेत्रमा टिक्न सकिनँ भने होइन, टिक्नका साथसाथ पनि यही लेभलमा अब बिक्न सकिनँ भने पनि त गाह्रो छ नि।
गाह्रो छ।
त्यही भएर धेरै त्योभन्दा पहिला, त्यो भन्नुभन्दा पहिला, सोच्नुभन्दा पहिला धेरै दुःखको सामना गर्नुपर्नेछ होइन। एकदमै दुःखद समय त्यो बिचमा मान्छेलाई एउटा चर्चामा आएर पनि हुँदैन, आफूलाई मेन्टेन राख्न सक्नु पऱ्यो, कन्टिन्युटी देखाउन सक्नु पऱ्यो होइन। नत्र अब यो पर्ख पर्ख मायालु देख न चम्पा पिक्चर हिट भयो, त्यस पछाडि 2-4 वर्ष 10 वर्ष गायब, कसले गएको थियो भनेर फेरि 10 वर्ष पछाडि अर्को जेनेरेसनले खोज्ने भयो भने त हरायो, सकियो होइन, गाह्रो छ।
हरायो, त्यो पनि हो। अनि अहिले त गीत सङ्गीत गाउने अनि त्यस पछाडि अलिकति चर्चामा आएपछि विदेशतिर बोलाएको छन् भन्ने, प्रोग्रामहरूतिर बोलाएको छन् भन्ने, यो प्रोग्राममा जाने अनि उतै बस्ने जुन स्थितिहरू छ नि, त्यो चाहिँ के अब सङ्गीत क्षेत्रमा त्यो यसरी टिक्न सक्ने अवस्था नभएर हो अथवा उनीहरूको त्यो इच्छाले चाहिँ बस्छन् अथवा के गर्छन् जस्तो लाग्छ?
डेफिनेटली सङ्गीत क्षेत्रमा टिक्न नसक्ने अवस्था भएरै हो नि, दयनीय अवस्था छ नि, लथालिङ्गै छ, जसले जे गर्दा नि भएको छ होइन। एउटा राम्रो जेन्युन कलाकारलाई पनि राम्रो देशमा गएर प्रोग्राम गर्छु भन्दा पनि भिसा नदिने समस्याहरू छ, एमबिसीले पताउँदैन होइन। नेपालमा दुःख गरेका मान्छेहरूको एउटा त्यो ठाउँमा कहिले आउँदैन होइन। साकिराले टाटु हानिन्, जस्टिन बिबरले कपाल रङ्गाए भनेर त्यस्तो कुराहरू हाम्रो नेपालको टप टप पत्रिकाहरूको हेडलाइनमा आइदिन्छ। अनि एक त राज्यबाट गीत सङ्गीतको क्षेत्रमा कुनै नियम कानुन पनि छैन, जसले जे गर्दा पनि भइरहेछ होइन।
छैन।
अनि एउटा आर्टिस्टको लेभल पनि छैन कुनै कसैको होइन। एकले अर्कालाई रेस्पेक्ट गर्ने एउटा त्यो सिस्टम पनि छैन। सबैले आफूले आफूलाई मै हुँ भनेर चल्ने, दादागिरी देखाउने, भित्रभित्र अहम भरिने मान्छेहरू बढी छन् होइन। एकले अर्कालाई स्वीकार गर्न नसक्ने, अरू चाहिँ त्यो पनि कलाकार हो त्यसको केही छ है भनेर त्यसरी जजमेन्ट गर्न सक्ने क्यापेसिटी नै छैन। म मात्रै हो, म बाहेक त कोही पनि छैन भन्ने पनि धेरै देखिएको छ हामीले होइन। जो मान्छेको आफ्नो गीतै छैन, ट्र्याकै छैन, ती मान्छेहरू अर्काको ट्र्याक बोकेर विदेशमा गएर गीत गाउँछन्, तिनलाई पनि कलाकार भनेका छन्।
आउँछ।
भोलि ओरिजिनल गायक त्यही गायक गाउने गीत गाउने गायक त्यो ठाउँमा यो गीत त फलानाले गाएको होइन भनेर उल्टै त्यस्तो पनि सुनिएको छ हामीले होइन। सबै भनेपछि दर्शक पनि श्रोता पनि त दोषी रहेछ नि त, बोलाउने आयोजक पनि त आयोजकको पनि गल्ती रहेछ भने पछाडि यहाँ कसैले कसैलाई दोष लगाएर यहाँ साध्यै छैन होइन।
छन्। दोषी भनेपछि कडा रूपमा चाहिँ सरकारको तर्फबाट अनि गीत सङ्गीतको तर्फबाट चाहिँ एउटा नियम बन्नु जरुरी छ।
यो कुराहरूलाई जरुरी छ एकदमै। गभर्मेन्टको अन्डरमा चलेको संस्था हुनु पऱ्यो, त्यसमा दर्ता भएर जानकारी गराएर बल्ल त्यो प्रोग्राम गर्न पाओस्। त्यो प्रोग्राम गरे बापतबाट गीत सङ्गीत क्षेत्रलाई रोयल्टी पनि आओस् होइन, स्रष्टालाई पनि रोयल्टी पनि आओस्। रोयल्टी तिरेर बल्ल अनुमति लिएर नेपाल सरकारको अनुमतिले या त पर्फर्मर सोसाइटी अफ नेपालहरू पनि डेभलप हुँदैछ हाम्रो देशमा होइन, कामहरू गरिरहेछ। त्यस्तो ठाउँबाट स्वीकृति लिएर कार्यक्रम गर्नु पर्यो। कुन कलाकार कुन देश गइरहेछ, कसलाई पठाउने कसलाई नपठाउने त्यो जिम्मा लिनु पऱ्यो। आयोजकले सोद्धाखेरि कलाकार यो चाहियो भनेर डिल गर्दाखेरि एउटा गभर्मेन्टको अन्डरमा चलेको संस्थामा मागोस् कलाकार होइन।
कस्तो भने अलिकति चलेका कलाकारहरूले चाहिँ हुन्छ नि, आर्टिस्टहरू हुन्छन्, उनीहरूसँग अब हामीहरूले नै टाइम लिन खोज्यौँ भने एउटा दुइटा कुराहरू गरिसके पछाडि हामीसँग टाइम भएन जस्तो गर्ने कुरा हुन्छन् क्या उनीहरू। त्यस्तो त्यो
त्यस्तो नै होइन होला बिचरा। अब किनभने तपाईँ हामीले सोच्दाखेरि उहाँहरूलाई त्यसरी जजमेन्ट गरे पनि उहाँहरूको आफ्नै कार्यव्यस्तताहरू आफ्नै समस्याहरू हुनसक्छ होइन।
होइन, त्यस्तो उदाहरणहरू हामीले नै भोगेका छौँ होइन, हामीले नै फोन गर्दाखेरि पनि
होइन, यस्तो पनि हुन्छ। मैले अनेस्टली भनौँ तपाईँलाई भन्नुपर्दाखेरि एकताका यही कृष्ण काफ्ले हो होइन, पुरै अनलाइनहरू पत्रिकाहरू रेडियोहरू हुँदाखेरि ल न मलाई इन्टरभ्यू दिनु पऱ्यो, बजाइदिए के गरिदिए भनेर हिँड्ने मै मान्छे हो। सबै एउटै लेभलको पत्रकार छैन, मिडिया पनि एउटै लेभलको मिडिया छैन, सबैको आफ्नो आफ्नो ठाउँमा छ होइन। अनि एउटा राम्रो ठाउँमा एउटा नयाँ आर्टिस्टलाई अटाउन मन लाग्छ जहिले पनि होइन, एउटा पब्लिसिटी खोजिरहेको हुन्छ, राइजमा आउन जो पनि खोज्छ होइन। त्यो अवसरमा म एकताका हिँड्थेँ, त्यो बेला मरिमेटिकन म कहाँ कहाँ छ खोजी खोजी पनि पुग्थेँ होइन। त्यो पुगे बापतबाट मैले त्यो रेस्पोन्स राम्रो पाइनँ नि त, चित्त दुःख नि त दुख्यो होला होइन। त्यो भावनाले पनि म आफ्नो मैले के बुझेँ भने जबसम्म म आफू चर्चामा आउँदिनँ, म बन्दिनँ होइन, कसैले मलाई पुछ्नेवाला छैन, खोज्नेवाला छैन, त्यो कुरा मैले बुझेँ नि त।
पहिला त आफै बन्न पर्यो।
हो, नबनाउन्जेलसम्म कसैले केही नगर्नेवाला रहेछ भने त म आफ्नै काममा व्यस्त हुन्छु नि बरु होइन। त्यतातिर मलाई जान मेरो मलाई सम्मानै गर्दैन, वास्तै गर्दैन, चिन्दै चिन्दैन, म त्यहाँ किन झुक्न जानु बेकारमा। त्यो पनि एउटा कन्सेप्ट आउन सक्छ
कृष्ण काफ्ले त्यहाँ माथि पुग्दाखेरि चाहिँ यो घमण्ड भेट्दैन,
डेफिनेटली। अब कृष्ण काफ्लेलाई त जहाँ गए पनि मान्छेहरूले अब एउटा छुट्टै खुसी पाउँछु मैले होइन। धेरैजनाले भन्नुहुन्छ पनि म किनभने अरू जस्तो चाहिँ म छैन है।
जे होस् त्यहाँ माथि पुग्दा नि अरू जस्तो चाहिँ म हुन्न।
मेरो स्वभाव क्लियरली म जानी भन्ने गरिरहेको छु, म सोझो सिम्पलै छु, मलाई त्यो बनाएर गफ हान्न पनि आउँदैन, म जे छु ठिक छु त्यही मनपर्छ मलाई होइन। मलाई बनाएर बोल्न पनि म चाहदिनँ पनि, मलाई त्यो गफ हानेर केही हुन पनि छैन होइन। म आफ्नो जति क्यापेसिटी छ जति सिक्छु, मैले भनिसकेँ मेरो कर्म जति गर्ने त्यसकै बेनिफिट मैले पाउने हो होइन। म कन्टिन्यू हुन सकेँ भने अझै हिट गीत ल्याउन सकेँ भने कृष्ण काफ्ले वा वा भन्ने हो, नत्र बिर्सिने हो सबैले, सबैको त्यही हो होइन। त्यही भएर मैले जहाँ पनि प्रेजेन्ट हुँदाखेरि मेरो बानी फेरि सरल स्वभाव, सबैलाई रेस्पेक्ट गर्ने बानी हुन्छ, आफूभन्दा सानोलाई पनि रेस्पेक्ट गरेर बोल्ने बानी छ मेरो। कसैले मलाई हेप्यो भने फेरि त्यो सहँदैन, फेरि कसै मैले रेस्पेक्ट गरिरहेको छु, इज्जत दिइरहेको छु भने मलाई हेप्न खोज्यो भने त्यो रेस्पेक्ट फिर्ता गरेन भने म त्यसलाई जिन्दगीमा कहिले पनि फर्केर नि हेर्दिनँ। त्यो स्वभावको मान्छे हो, किनभने मैले एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने नेचरको मान्छे हुँ म। त्यस क्रममा म जहाँ पनि प्रेजेन्ट हुन्छु, म नेपालमा हुँदा नि यही हुन्छु, विदेशमा जाँदा पनि यसरी नै बोल्छु, यसरी नै प्रेजेन्ट हुन्छु, जे छु त्यही नेचुरल्ली प्रेजेन्ट हुन्छु। जो मान्छेले चिन्नुहुन्छ उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ मलाई भेटेर होइन। धेरैजनाले मलाई यही कुरा तपाईँले उठाएको कुरा पनि यसपालि म युरोप टुरमा भर्खरै 1.5 महिनाको युरोप टुर पनि सकाएर आएँ होइन। युरोप टुर मेरो यति लामो लङ टुर चाहिँ फर्स्ट टाइम थियो होइन। करिब मैले 12-14वटा देशहरूमा प्रोग्राम गरेँ। धेरैजनाले कलाकार धेरैजना आउनुभयो युरोपमा होइन, तर तपाईँ जस्तो कलाकार चाहिँ हामीले फर्स्ट टाइम भेट्यौँ। तपाईँ आफ्नै भाइ भतिजो आफ्नै घरको फ्यामिलीको मान्छे आए जस्तो भयो।
हामी एउटा गायकसँग कुरा गरिरहँदा चाहिँ थोरै गीत गाइदिन सक्नुहुन्छ?
एकदमै चर्चामा आउन सफल र कृष्ण काफ्ले भन्ने गायक छ भनेर चिनाउन सफल, अब अवार्डद्वारा पनि सम्मानित भएको एकदमै चर्चामा आउन सफल गीत चाहिँ भन्नुपर्दाखेरि छक्कापञ्जा फिल्मबाट एउटा जुन सर्वाधिक रुचाइएको चलचित्र हो, ब्लकबस्टर मुभी हो, नेपालको इतिहासमै पहिलो मुभी होइन, देख न चम्पा सुन न चम्पा, दिपा श्री निरौलाले साथ दिनुभएको थियो मलाई। छ नि त पर्ख पर्ख मायालु पनि हिट छ यति बेला मंगलम चलचित्रबाट एकदमै एउटा भाइरल गीत भएको छ बच्चादेखि बुढापाकाको बिचमा।
तिम्रो पिक्चर हिट पनि त चर्चामा छ।
अब तिम्रो पिक्चरहरू पनि चर्चामा छ। यी गीतहरूले मैले स्टेजमा एकदमै नचाउने गर्छु, मान्छेहरूले इन्जोय गर्ने गर्नुहुन्छ मेरो यस गीतमा। मैले यति बेला चाहिँ देख न चम्पा गुनगुनाउन चाहन्छु। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। मेरो त तिमी बाहेक को छ र, तिम्रो नि मेरो बाहेक को छ र, हामीले नेपाली गीतमा धेरै सुन्दै आइरहेको हो होइन। यसमा अब एउटा पश्चिमेली टोन, एउटा देउडा भाषालाई एउटा मिक्स गरेको मात्रै, टोटल्ली देउडा पनि होइन, एउटा धेरै नै फ्युजन छ यो गीतमा। फेरि हाम्रा तम्रा भन्दा हमारा तुम्हारा, भोजपुरी हिन्दी सबै मैथिली हामीलाई नै भनेको कि टाइपको एउटा पूर्व पश्चिमको मान्छेले सबैले मन पराउने खालको एउटा फ्युजन सङ छ यो होइन, जो धेरैजनाले पूर्व पश्चिमदेखि देश विदेशमा रहनुहुने सम्पूर्णले नै एकदमै मन पराउनु भएको गीत पनि हो यो होइन। त्यस अर्थमा यो फरक गीत पनि जन्मेको एउटा नेपाली चलचित्र उद्योगमा एउटा फरक गीत पनि, यति फ्युजन गीत चाहिँ फरक जन्मेको कारणले पनि सायद आफ्नै तरिकाले बिस्तारै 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 एउटा मान्छेको मनमुटुमा बस्दै बस्दै आयो होइन, त्यो लेभल एचिभ गर्न सफल भयो गीत।
गीत सङ्गीत बाहेक के गर्नु मन पराउनुहुन्छ?
गीत सङ्गीत बाहेक मैले केही गरेकै छैन, कहीँ हात हालेकै छैन होइन। मैले
होइन हुन्छ नि, मतलब कसैलाई ट्राभलिङ गर्न मनपर्छ,
होइन यस्तो छ, त्यो त अब गीत सङ्गीतको क्षेत्रमा छु, मलाई अब नयाँ देशहरू घुम्न एकदमै मनपर्छ होइन, भिजिट गर्न एकदमै मनपर्छ।
त्यो अवसर त जुटि नै हाल्छ।
म फेरि यत्तिकै घुम्न पनि जाँदिनँ, अहिलेसम्म म्युजिकै टुरले घुम्न पाएको छु होइन। म्युजिकको टुरले नै घुम्न जाँदाखेरि एकदमै ह्याप्पी हुन्छु म होइन, रमाइलो फिल हुन्छ एकदमै, किनभने यहाँनिरको त्यो टेन्सनहरू यताउता अब आफ्नो काममा होइन माइन्ड फ्रेस पनि हुन पाउँदैन, यहाँको गन्जागोल, यहाँको प्रदूषण एकदमै होइन। अनि केही समय बाहिर गएर बस्दाखेरिको अनुभव पनि एकदमै छुट्टै एउटा माइन्ड फ्रेस भएको फिल गर्छु मैले होइन। नयाँ ठाउँहरू हेर्दा घुम्दा आनन्द लिन्छु, आफूलाई इन्जोय गराउँछु, त्यो मनपर्छ, एकदमै घुम्न मनपर्छ।
अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै के गर्नलाई बिजी हुनुहुन्छ आजभोलि?
आजभोलि नयाँ गीत सङ्गीतको रेकर्डमै व्यस्त छु, किनभने म यो नयाँ वर्षमा करिब लामो टुर, मैले युरोप टुर पनि अघि नै भने 1.5 महिनाको युरोप टुरमा थिएँ म बाहिर। त्यो क्रममा मेरो थुप्रै सङ्गहरू मैले कतिपय भिडियो पनि खेल्दैछु अझै होइन, आफ्नै गीतहरू एल्बमबाट पनि आउँदैछ, कलेक्सन एल्बमबाट अरूको कामहरू धेरै आएको छ मलाई। त्यो सबै कामहरू पेन्डिङमा राखेको थिएँ मैले, त्यो अब डेट लिँदै त्यो कामहरूलाई सक्दै गइरहेको छु, बिचमा रेकर्डिङहरूको काम पनि भइरहेको छ एकदमै।
हामी लगभग अन्त्यतिर आइसकेका छौँ होइन। अब एउटै प्रश्न, स्पेसल कोही हुनुहुन्छ?
स्पेसल म म्यारिड मान्छे हो होइन, अनि अब त्यसबाहेक मलाई सपोर्ट गर्ने, मन पराउनु हुने सबै स्पेसल मेरो लागि।
ए होइन, मतलब
केटालाई केटीले मन पराउँछन्, केटीलाई केटाले मन पराउँछन् अभियसली। यस क्षेत्रमा छु, गीत सङ्गीतको क्षेत्रमा
भनेपछि मन पराउने अफरहरू धेरै आउँछन्।
धेरै आउँछ त्यस्तो, मलाई माया गर्नुहुने मन पराउनु हुने धेरैजना हुनुहुन्छ होइन। अनि एउटा नजिक हुन खोज्ने त्यस्तो फ्यानहरू धेरै, एउटा क्रेजी फ्यानहरू पनि भेटेको छु होइन। त्यो अब स्वाभाविक कुरा पनि हो, कसैको मनले अब के सोच्छ I don't know होइन।
चाहिँ कोही त्यस्तो पनि आयो कि तिमीलाई पाइनँ भनेदेखि भन्ने, यस्तो गर्छु म उस्तो गर्छु भन्नेहरू?
होइन त्यो आयो बिचमा आयो नआएको नि होइन त्यस्तो। अब इभन मैले म म्यारिड हुँ भन्दा पनि होइन, अब जाउँ अब युके बसौँ अमेरिका बसौँ, तपाईँलाई के चाहिन्छ भन्नु होइन, बाइक किनिदिन्छु गाडी किनिदिन्छु के चाहिन्छ भन्ने त्यस्तो फ्यानहरू पनि भेटेँ मैले होइन। त्यसलाई मैले नेगेटिभ रूपमा लिन्छु फेरि होइन, त्यति विधि गर्नु पनि जरुरी छैन होइन। हो एउटा मेरो आवाजलाई मन पराइदिनुहुन्छ, मलाई राम्रो भनिदिनुहुन्छ, मलाई नै मन पराइदिनुहुन्छ, त्यो पनि राम्रो कुरा, खुसी छु अभियसली होइन। त्यतिसम्मलाई ठिक छ, I love you so much भन्छु सिधै सबैजनालाई एज अ फ्यानको हिसाबले होइन।
जे होस् आजसम्म आइपुग्दाखेरि खुसी हुनुहुन्छ।
एकदमै डेफिनेटली मैले अघि नै भनिसकेँ, मैले यही लेभल एचिभ गर्छु भनेर आएको पनि होइन। आजसम्म आइपुग्दाखेरि कृष्ण काफ्लेको थोरै नै केही छ, तर आफ्नो प्रोफाइल छ। एउटा कृष्ण काफ्ले भनेको एउटा गीत गाउँछ, उसको आवाजमा दुई चारवटा हिट गीतहरू आइसकेको छ भन्ने एउटा प्रोफाइल बनेको छ होइन। एउटा नेपालको अब भनौँ न टप लेभलको अवार्डबाट पनि अवार्डेड भइसकेको छु। एउटा एज अ बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पनि थुप्रै अवार्ड मैले जित्न सफल भएको छु।
त्यस्तो अवार्डहरू कतिवटा अवार्डहरू चाहिँ पाउनु,
मैले 5-7वटा प्लेब्याक सिङ्गरको अवार्ड जित्न सफल भएको छु। अब लक्स कामना अवार्ड जितेको थिएँ, त्योभन्दा पहिला 9th डिसिएन अवार्ड जितेको थिएँ, त्यस पछाडि राप्ती अवार्ड, म्युजिक खबर अवार्ड गर्दै अब हरेक क्षेत्रमा एल्बमबाट पनि मैले अवार्ड जितेको छु।
नामहरू केही याद?
अब यति यति धेरै यो मेरो लागि ठुलो कमाइ हो होइन। एज अ नेपालको एउटा सानो डिरेक्टर सौगात विष्टले निर्देशन गरेको चलचित्र लभ you बाबा बाबाबाट टाइटल सङ मैले गाएको थिएँ होइन, जुन चलचित्र विश्व रेकर्ड राख्न सफल भयो। त्यही गीतबाट एज अ प्लेब्याक सिङ्गरको सर्टिफिकेट पनि गिनिज वर्ल्ड रेकर्डबाट पार्टिसिपेन्ट सर्टिफिकेटले पनि सम्मानित भएको छु होइन। यो जुन कमाइ, जुन डकुमेन्ट, जुन प्रोफाइल मसँग छ नि, एउटा जतिसुकै टप लेभलको मान्छेले पनि म भर्खरै म एचिभ गरेर देखाउँछु, म पाएर देखाउँछु भन्दा पनि त्यो सम्भव नहुनसक्छ होइन। यति यति धेरै अवार्डबाट सम्मानित छु, यस्तो राम्रो एउटा प्रोफाइलमा जोडिन पाएको छु होइन। अभियसली यो मेरो कर्मकै फल हो होइन। म टिक्न सकेँ आजसम्म, धैर्यता हुन सकेँ र बिक्न सकेँ, त्यो लेभल एचिभ गर्न सकेँ।
व्यस्तताको बावजुद पनि हामीसँग जोडिन आउनुभयो, त्यसको लागि धेरै धन्यवाद।
एकदमै thank you so much. First time हजुरहरूसँग जोडिएर यो मेरो मनको यो दुःख सुखका कुराहरू पनि आज मैले यसरी सेयर गर्न पाएको छु होइन। यो अवसर जुराइदिनु भएकोमा तपाईँ लगायत सम्पूर्ण जनता पार्टी.com यो सम्पूर्ण परिवारलाई नै मैले समग्रमा धन्यवाद भन्न चाहन्छु।